टिक लाउनु पर्ने पेन होइन नि।
हाम्रो गाई त रेडी। केक लिन सक्दैन क्या बाबुले अहिले?
पर्खनु त्यहाँ बिचरा बाबुले होइन, पछि दिनु बरु केक चाहिँ
पेन छैन।
केक पछि दिउँला।
यता छेउबाट दिनु त केक।
यता आऊ बाबु, यता।
त्यो खस्यो खस्यो खस्यो।
बाहिर बाहिर दिनु, बाहिर बाहिर।
ल बाहिर आऊ बाबु लिएर।
उता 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 उता।
ल यता बस्छौ, यहाँ बसेर खाऊ, यो लिनु, यहाँ बसेर खाऊ।
यहाँ बसाऊ,
आऊ यता आऊ, यता यता आऊ।
ल अब खाना लिएर जाने यो त केक।
केक अहिले दिनु भाउजू, केक अहिले दिनु, अहिले एकछिनमा दिनु।
वितरण दिवस सर, हतार नगरी बिस्तारै बिस्तारै।
झलक।
हात लाउनु न उता भाउजूले,
अमृत छोरा
म्याम
अहिले पछि दिउँला नि केक र ऊ चाहिँ बरु यिनीहरूलाई गाह्रो भयो के।
सुन्नु न, ब्याग चाहिँ लेडिज कलर र जेन्ट्स कलर छुट्टै दिनु ल।
म्यामले
अहिले होइन, यस्तो छ, अहिले पछि प्रज्ञा म्याम त्यो हजुरले मिलाउँदा नि मिल्छ।
ए हुन्छ हुन्छ। अब पखै छोरो के हाल्नु मेरो
त्यो ठुलो बच्चालाई ठुलो ब्याग दिनु ल। ठुलो होला हो, ठुलो ब्याग छ त्यहाँ, ठुलो कक्षामा पढ्नेलाई ठुलो दिनुहोस् ल ब्याग।
अलि ठुलो को को कतिजना छ?
यो चाहिँ ठुलोलाई ठुलो दिनु न।
बाहिर बसेर खाइ नि हुन्छ। ओके, एकैछिन बाटो छोडिदिनु ल सर,
छजनालाई ठुलो ब्याग छ है। हजुरहरू बाहिर बसेर खाइस्यो अनि आउनु ल।
खाइसकेर अनि
नपोखाइ है,
अब
फेरि आउने अनि
नपोखाइ,
त्यो के के अहिले भर्खर लाग्ला फेरि।
भोलि खाने ल है छोरी। हस्,
नपकाउनु पर्दैन यस्तो।
ठिक छ नि। त्यसो भनेर दादाले त्यसो भनेर प्रेसर नआउनु होइन।
ठुलो बच्चालाई ठुलै दिनु।
अहिले तिमी लास्टमा लिनु।
मिलेन भने मलाई भन ल, म
अहिले मिलेन भने म्यामले मिलाउनुहुन्छ, प्रज्ञा म्यामले।
त्यहाँ बसेर खाऊ ल।
हुन्छ हुन्छ
प्रज्ञा म्यामले कोअर्डिनेसन गरिदिनुहुन्छ केही भएन।
हुन्छ। पक्कै सामे
के राखेर अहिले मलाई
यो भावना गइकन घर जाँदैन, कुनै
आऊ आऊ
शनिबार पनि जाँदैन।
आफूले जान्न पाइ त्यसरी गर्नु पाइएन नि।
बाहिर बसेर खाऊ अनि आऊ ल फेरि।
अनि यो झोलाहरू अहिले भएन नि, मिलाउनु पर्छ है।
अनि पुरानो झोला र नयाँ झोला पनि मिलाउनु, म मिलाइदिन्छु है छोरी, तिमीलाई झोला सानो भयो भने।
अनि अहिले चाहिँ सबैजना म्याम, सबैजनालाई चाहिँ अन्तिममा के हुन्छ भने त्यो यो झोलामा हालेर घर पठाउने हो किताब जति पुरानो झोला यहीँ
15 जना सर, 15 जनालाई वितरण भयो,
सुन्यो छोरी, 15 जना, 16 जना,
15 जना मात्र भयो।
ठिक छ, एकजना आउनु बाँकी छ, होस्।
होइन, एकजना छोरीको।
ए ल ओके सर, दिँदै जानु पर्यो तपाईँ भिडियो रेडी। सबैलाई पालै पालै यताबाट हामी एउटा सानो हिसाबले मनाउने भनेर यहाँ यो हामी चाहिँ सीतापाइला चोकबाट थोरै माथि डबल ट्री यो भन्ने ठाउँ भन्छ, थोरै नजिक आउनुहुन्छ। हामी सीतापाइला लगभग 2 किलोमिटर माथि छौँ। यहाँ चाहिँ हाम्रो दिपीजीको छिमेकमा रहेका, यहीँ काठमाडौँ केन्द्रित रहेर तर घर चाहिँ काठमाडौँभन्दा बाहिर रहेका केही गरिब केही दुखी साँच्चै यहाँ केही गर्न बसेका चाहिँ थोरै सानाबाना भाइ बहिनीहरूलाई हामीले चाहिँ झोला कपी किताब वितरण गरेर सँगै त्यो सँगसँगै थोरै खाना खुवाउने कार्यक्रम पनि रहेको छ हाम्रो आज। अब हामी चाहिँ कार्यक्रम सुरु गर्दैछौँ। हाम्रो आज जो बर्थडे भनौँ न, बर्थडे बोय यहीँ हुनुहुन्छ। हामी यो सँगसँगै अब कार्यक्रमको सिलसिला सुरु
अरे
यता आइदिनुहोस्
गर्छौँ।
बर्थडे बुवालाई पनि थोरै
तपाईँ पनि थोरै।
उहाँलाई थोरै यहाँलाई स्वागत गर्दै उहाँलाई केही कुरो
स्वागत छ यहाँलाई पनि।
नमस्कार।
राख्न भनिरहेको।
यहाँले निकै आफ्नो जन्मदिनमा एउटा सराहनीय काम गर्नुभएको छ। अब बर्थडेमा ठुल्ठुलो पार्टी गर्ने, केक काट्ने भन्दा पनि यहाँले समाजसेवामा केही भाइ बहिनीहरूको लागि केही सहयोग होस् भन्ने हिसाबले चाहिँ कापी किताब झोला।
बच्चाहरू चाहिँ यस्तो अवस्थामा छ भनेर कसरी थाहा पाउनुभयो र बच्चालाई यसरी सहयोग गर्छु भन्ने हजुरलाई भावना कहाँबाट आयो, यो कुरा चाहिँ थोरै प्रश्न पारिदिनुहोस्। हजुरलाई हाम्रो मिडियाको टिमबाट सर्वप्रथम त जन्मदिनको शुभकामना पनि छ।
होइन, सबैजनालाई मिडियाको साथीहरूलाई चाहिँ अहिलेसम्म सपोर्ट पनि गर्नुभएको छ र जन्मदिनको चाहिँ शुभकामना दिनुभएको छ। यहाँहरूलाई, मिडियाको टिमलाई, सबैलाई, सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। सर्वप्रथम त हाम्रो प्रज्ञा म्यामबाट चाहिँ यस्तो यस्तो छ सर भनिसकेपछि हामीले चाहिँ के मनसाय बनाएको थियौँ भने आश्रममा गएर दिनुपर्छ कि भन्ने सोच बनाएको थियौँ होइन। तर प्रज्ञा म्यामले भनिसकेपछि यहाँ पनि बच्चाहरू चाहिँ अलि त्यो किसिमको छ है भनिसकेपछि हामी यतातिर आयो होइन। बिहान पनि अब वृद्ध वृद्धहरूलाई चाहिँ एउटा अपाङ्गहरूलाई चाहिँ खाजाहरू अथवा पानीहरू हरेक वितरण गरेँ मैले होइन। पछिल्लो अवरमा के हो भने सोच त धन त छैन, तर पनि एउटा चाहिँ मन ठुलो भएको मान्छे हो म पनि होइन। होला कोही धन भएको व्यक्तिले पनि नगर्ला अथवा चाहिँ नभएको पनि गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर के हो भने आज भनेको मैले फर्स्ट टाइम यो 48 वर्षको उमेरमा लागेँ, फर्स्ट टाइम मैले फर्स्ट टाइम यसरी होइन, भर्खरको देखिने भनेको त हजुरको आँखा राम्रो हो होइन, सबैभन्दा ठुलो कुरो होइन।
ए हजुर 48 हुनुभयो, भर्खर देखिनुहुन्छ त?
तर के हो भने यहाँ चाहिँ 48औँ जन्मदिनको दिन चाहिँ यस्तो त धेरै बाँडेको छु मैले होइन, तर यो मिडियाको फ्रेममा आएर अहिलेसम्म मैले चाहिँ यो संस्थामा 22 वर्ष काम गरिरहँदा पनि अहिलेसम्म फ्रेममा नआएको मान्छे हो म होइन। म आफै पनि मिडिया चलाइरहँदा पनि म कहिले पनि फ्रेममा हतपत आउँदिनँ। तर के हो भने आज चाहिँ यो नानीहरूलाई चाहिँ उहाँ सानो बालबालिकाहरू छन्, हामीले केही सहयोग गरेर उहाँहरूको भविष्य निर्माण गर्न सकिन्छ भने र उहाँहरू भनेको भविष्यको कर्णधारहरू हुन्। भोलिको दिनमा चाहिँ यो नेपाल देशलाई चाहिँ राम्रो र सुलभ र जसले पनि सर्वसाधारण जनताले पनि सुलभ ढङ्गबाट चाहिँ कानुनी निकाय खोज्न सक्ने अथवा चाहिँ सम्बन्धित निकाय खोज्न सक्ने वातावरणहरू सिर्जना गर्न सक्छन् भन्ने धारणा राखेर यस्ता साना साना बालबालिकाहरूलाई चाहिँ हामीले पनि प्रोत्साहन गर्नुपर्छ। यस्तो अवस्थामा कापी कलम किनिदिएर हुन्छ कि अथवा चप्पल जुत्ता किनिदिएर हुन्छ कि अथवा चाहिँ नि उहाँहरूलाई खाना सपोर्ट गरेर हुन्छ कि के गरेर हुन्छ, उहाँहरू भविष्यको कर्णधारहरू हुन्, उहाँहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। शिक्षाको सबैभन्दा ठुलो कुरो शिक्षा हो। शिक्षाभन्दा अरू ठुलो कुरो केही पनि छैन। शिक्षा भयो भने धन सम्पत्ति आर्जन त्यसै नै हुन्छ होइन, भविष्य निर्माण त्यसै नै हुन्छ। त्यो भएको हुनाले आज चाहिँ यहाँ प्रज्ञा म्यामले भनेको अनुसारले हामी चाहिँ यो बालबच्चाहरूलाई चाहिँ अब खानासाना खुवाउने अनि यहाँ चाहिँ कपी र झोलाहरू वितरण गर्दैछौँ। अब उहाँहरूको के के छैन यहाँ बिस्तारै बुझिसकेपछि फेरि त्यो पनि गरौँला पछिल्लो अवस्थामा है।
ठिक छ, अब त्यो कुरा भयो। अब थोरै कुरा हजुर अलिक खरो चाहिँ आवाज राख्ने मान्छे पनि हो। यो हिसाबले हेर्दाखेरि सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूको हालत यो छ, सरकारलाई हजुरले सुझाव के दिनुहुन्छ भन्नुहोस् त?
सरकारलाई त हामीले बारम्बार सुझाव दिइरहेकै हो होइन। जस्तै एउटा चाहिँ मलाई के लाग्छ भने कसैलाई त्यो कसैको फ्यामिलीलाई यो नजाओस् है, म यसमा सरी भन्न चाहन्छु। जस्तै अहिले हेर्नुभयो यहाँदेखि चाहिँ नि उहाँहरू बाबाआमा बाहेकै कुदेर आउनुभयो हो, तर सरकारी स्कुलमा पढ्ने तर बोर्डिङमा पढ्नेलाई चाहिँ टिफिन पुऱ्याउन जाने होइन, पुऱ्याउन पनि जाने लिन पनि आउने त्यस्तो हुन्छ। यो हेलचेक्राइ चाहिँ बुवा आमाले होइन गार्जेनले नगरिदिनु होला भन्न चाहन्छु। किनभने यी पनि हाम्रै बालबच्चा हुन् होइन, सरकारी स्कुलमा पढे पनि जेसुकै पढे पनि होइन, आफ्नो स्थिति अनुसारले चाहिँ महँगो स्कुलमा पढाउला त्यो आफ्नो ठाउँमा छ। तर हिजोको दिनमा अहिलेको पनि न्यायाधीशहरू हेर्नुहोस्, सरकारी स्कुलमा पढेको चाहिँ ज्यादा न्यायाधीशहरू छन्। किन सरकारी स्कुलले त्यो गर्न सक्दैन? तर सरकारी स्कुलले एकदमै टिचरहरूलाई अथवा चाहिँ कर्मचारीहरूलाई अलिक टाइट ढङ्गबाट चाहिँ गर्नु पर्यो। सिग्नेचर गरेर हिँड्नेहरू पनि छन् यहाँ शिक्षकहरू, कसैलाई म त्यो उ गर्दिनँ, यहाँ व्यथितिहरू धेरै छन् होइन। त्यो भएको हुनाले यो बालबच्चाहरू यो जुन सरकारी बालबच्चाहरूलाई चाहिँ आमा बाउले खुलेआम चाहिँ भेडा बाख्रा जस्तो छाडिदिने होइन, तर बोर्डिङमा पढ्नेहरूलाई चाहिँ टिफिन पनि पुऱ्याउनु जाने, फेरि पुऱ्याउनु पनि जाने, लिनु पनि जाने, त्यस्तो चाहिँ नगरिदिनु होला प्लिज भन्न चाहन्छु क्या।
ठिक छ, ल हजुरको कुरालाई है थाती राखेर हामीसँग सामाजिक अभियन्ता गोपाल थापा पनि हुन्छ। गोपाल थापालाई थोरै फ्रेममा चाहिँ जोड्न चाहन्छु म, प्लिज आइदिनुहोस्।
कता जानु?
दाइ हजुरलाई पनि स्वागत छ।
हस् नमस्कार।
आज हजुर चाहिँ डह्रो खरो बोल्दै हिँड्ने मान्छे, आज यो बच्चाको अवस्था देख्दा हजुरको मनमा के उब्ज्यो दाइ?
माइक
त्यति सोध्न मन लाग्यो मलाई।
होइन, अब यो बच्चाको अवस्था त अब यो सबै अब राजनीति गर्ने, अब प्राध्यापकहरूको, अब स्थानीय निकायको अलिक ठुलो बडाको
पुग्छ पुग्छ। त्यो मात्रै होइन, हजुर त डह्रो बोल्ने मान्छे, यो स्कुलै हेर्नुहोस् कि ठ्याक्कै चाहिँ सुन्नुहोस् न, नगरपालिकासँगै जोडिएको छ स्कुल, नगरपालिकाको आँखा छैन?
घुम्न फिर्न गयो होइन। नगरपालिकाको सँगै जोडिए त गरपालिका होइन नि त, नगर भने हुनाले गरेन क्या, गर भने भए गर्थ्यो।
थोरै थोरै गर्नु, थोरै थोरै गर्नु।
नगरपालिकासँगै जोडियो भने नगर भने हुनाले नगरेको हो होइन।
ए
अब फेरि नाम चाहिँ भन्नुहुन्छ भने जनउद्धार छ होइन।
गरपालिका राख्न पर्ने?
गरपालिका भएको भए सँगै उनीहरूले गरिदिन्थे होइन। नगर भएको हुनाले उनीहरूलाई शुद्धै चित्त बुझ्यो गरेनन्। र अर्को कुरो फेरि जनउद्धार भनेको चाहिँ उद्रेको मात्रै देखियो, उद्धार सुद्धार केही।
नमन गर्न चाहन्छु। वैदेशिक रोजगार उद्धार नेपालको सेक्टरमा हरेक पटक काम गरिरहँदा नेपाली चेलीबेटी मात्रै उद्धार गर्ने अथवा चाहिँ युवाहरू उद्धार गर्ने कार्यक्रम रहेको थियो। तर आज के हो भने मैले आज 48औँ जन्मदिन मनाइरहँदाखेरि मलाई के लाग्यो भने यो भविष्यको कर्णधारहरू हुन् होइन। आज कपीको कारणले गर्दा चाहिँ उहाँहरूको भविष्य चाहिँ अन्धकार हुँदैछ भने, एउटा झोलाको कारणले अन्धकार हुँदैछ अथवा जुत्ताको कारणले अन्धकार हुँदैछ भने त्यसलाई चाहिँ हामीले सानो चाहिँ सहयोग गर्दाखेरि उहाँहरूले भविष्य निर्माण गर्छ भने हामीले किन नगर्ने भनेर आज मेरो जन्मदिनको अवसरमा चाहिँ उहाँहरूलाई साना साना भाइ बहिनीहरूलाई चाहिँ होइन एउटा चाहिँ कापी र झोलाहरू चाहिँ वितरण गर्ने कार्यक्रम र खाना खुवाउने कार्यक्रम रह्यो होइन।
अनि बोलाउनु पर्ने। यसै भयो।
बिहान मैले वृद्ध वृद्धहरूलाई चाहिँ एउटा अपाङ्गहरूलाई चाहिँ खुवाउने कार्यक्रम गरेँ होइन बिहानको चरणमा, र अहिलेको चरणमा चाहिँ उहाँहरूलाई साना साना भाइ बहिनीहरूलाई हामीले चाहिँ कापी कलम वितरण लगायतका चाहिँ खाना खुवाउने कार्यक्रम रहेको छ। भोलिको दिनमा उहाँहरूको के समस्या हुन्छ त्यसमा चाहिँ हामी चाहिँ उहाँहरूको समस्याको हल गर्न प्रतिबद्धता जनाउन चाहन्छौँ।
ल जाउँ त्यसो भने तल।
हस्, धन्यवाद। चाहिँ बच्चाहरू चाहिँ आउँदैछ, तपाईँ पनि सँगसँगै आइदिनु होला।
हुन्छ।
ल त बच्चाहरूको हातमा प्लास्टिकको झोलामा किताबहरू छ सम्पूर्ण बच्चाहरूको। प्लिज तल चाहिँ चप्पलहरू खिचिदिनु होला साथीहरू। हेर्नुहोस् त उहाँहरू कस्तो कपडा लाउनु भएको छ, उहाँहरूले चाहिँ चप्पल कस्तो लाउनु भएको छ त्यो पनि तपाईँले देख्न सक्नुहुन्छ। ऊ बिचरा एकजना बच्चा त, बाबु तिम्रो खै चप्पल खै, ऊ सानो मान्छेको चप्पलै छैन, यो पनि खिचिदिनु होला प्लिज।
यो झोला
सानो बच्चाको बाबु माथि देखाउ देखाउ देखाउ, तिमी झोला ल्याऊ होइन, झोला उहाँले लिनुभएको छ।
झोला झोला ल्याऊ।
ऊ बिचरा चप्पल छैन। यो नागार्जुन नगरपालिका वार्ड नम्बर कति भन्नुभएको थियो?
6।
6 को एउटा जनउद्धार सामुदायिक विद्यालयमा पढ्ने बच्चाहरूको दृश्य हो। यहाँ बिचरा बच्चाहरू फर्किसके पछाडि एकजना प्रज्ञा म्याम हुनुहुन्छ, उहाँ चाहिँ बच्चाहरूलाई होमवर्क गराउने, पढ भन्ने एउटा टिनको छाप्रोमा बसेर पनि आफूले खाइ नखाइ पनि उहाँहरूलाई गरिरहनु भएको छ। यो स्कुलले गर्न खोजेको के, यहाँको जनप्रतिनिधिले के हेर्नुहुन्छ, यहाँको वडाध्यक्ष कहाँ हुनुहुन्छ, यो काठमाडौँभित्रै यस्तो छ भने रुकुम रोल्पामा के होला, यो हामीले सोच्नै नसकिने दृश्य छ दर्शकवृन्द। बिचरा बच्चाहरूको खुट्टामा चप्पल छैन, यहाँ चप्पल पनि किनिदिन पर्छ। यो चप्पल चाहिँ म बोलिरहेको छु, मैले चाहिँ यो बाबुलाई चाहिँ चप्पल किनिदिन चाहिँ आज किनेर चाहिँ जानेछु। बिचरा एउटा चप्पल छैन बच्चाको, स्कुलले के हेरिरहेछ भन्ने विषयमा थोरै हाम्रो परिवारसँग पनि जोडिन्छौँ। म्याम नमस्ते।
नमस्कार।
अब हामी हजुरको नजिकै आइपुग्यौँ, यो कुरा पनि सुनिरहेको थियौँ। आज चाहिँ समाजसेवी डिबी लिम्बूले सानो चाहिँ उहाँको चाहिँ जन्मदिनको अवसरमा बच्चाहरूलाई चाहिँ झोला वितरणको कार्यक्रम, कापी वितरणको कार्यक्रम रहेछ। के छ यो स्कुलहरूमा, सार्वजनिक यो स्कुलहरूमा चाहिँ यो बेथिदिने हो कि के हो? हजुरले पढाइरहनु भएको छ बच्चाहरूसँग चाहिँ नभनी नभनी उहाँहरूको परिवारसँग शुल्क लिएर पढाउनु भएको छ, के छ म्याम अलिकति हजुरले बताइदिनुहोस् त यो।
शुल्क त सर मैले बच्चाहरूको आमा बाउलाई सोध्नुहुन्छ उहाँहरूले दिनुपर्छ भनेर, शुल्क त मैले लिएको छैन उहाँहरूलाई। होइन शुल्क होइन, तिमीहरूले पढिदिए मलाई पुग्छ, यो समाज परिवर्तन गर्नुपर्छ, तिमीहरू नानी बाबु राम्रोसँग पढ भन्ने गरेको छु। र होमवर्क गर, होमवर्क सकेकोहरूलाई अलिकति टाइम दिएर पढाउँछु, कहिलेकाहीँ ह्यान्ड राइटिङहरू गराउँछु। अनि कोही कोही नानीहरू त ह्यान्ड राइटिङमा पनि सेकेन्ड भएर स्कुलबाट पनि आउनुभएको नानीहरू पनि छ होइन। अनि कोही फर्स्ट बोय पनि हुनुहुन्छ। अनि म एउटाले लिड गर्न सक्दैन, 15-16 जना विद्यार्थी भएको हुनाले। अनि एउटा मेरो बाबुलाई चाहिँ त्यहाँ एउटा लिडर बनाएर राखेको छु। त्यो बाबुले नि मैले नभएको बेला उसले हेर्छ बाबुले, अनि नभए मेरो छोराले चाहिँ अलि राम्रोसँग मैले नसकेको कुराहरू चाहिँ बाबु 12 पढेर बसिरहेको हुनाले अनि बाबुले चाहिँ मेन गाइड गरिदिनुहुन्छ मेरो बाबुले चाहिँ।
ए यो बच्चा हजुरहरूले चाहिँ आफ्नै छोरछोरी जस्तो गरी पाल्नु भएको छ?
मैले चाहिँ यो छोराछोरीहरू सबैलाई मेरै छोरा हो मेरै छोरी हो, तिमीहरू हेर, तिमीहरू गल्ती नगर भन्छु। खेल्दाखेरि पनि तिमीहरू एकदम याद गरेर खेल है, गलत नखेल भन्छु होइन। गलत बाटो नहिँड, गलत बाटोबाट नहिँड, सही बाटोबाट हिँड भन्छु, सिकाउँछु, कराउँछु। मदेखि कोही कोही छोराछोरीहरू अलि अझ डराउँछ, देख्यो भने अलिक पर गएर भागेर पनि हिँड्न खोज्छ। ए कफ मैले देखेँ नि भन्दाखेरि अँ मलाई यस्तो भयो भन्ने कुरा गर्छ। अनि उहाँहरूको चाहिँ आमा एकजनाको परिवारबाट 6 जना, 5जना, कम्ती पनि 4जना, 3जना त रेगुलरै हुनुहुन्छ।
होइन, यहाँ चाहिँ फेरि सुन्नु सानो कुरा, एकजनाकै परिवारमा 6 जना बच्चा कसरी हुन्छ म्याम?
यस्तो छ, एकजना उहाँको चाहिँ एकजना छोरी चाहिँ देवरको छोरी ल्याएर राख्नु भएको रहेछ, 5जना चाहिँ उहाँको आफ्नै पर्सनल्ली एउटै आमा बाउको 5जना परिवार हुनुहुन्छ। उहाँहरू यहाँ अनि रेन्टमा एउटा जग्गा लिएर, लिजमा लिएर
भन्नुहोस् न।
जग्गा लिएर चाहिँ उहाँले चाहिँ गाई पालन गर्नुभएको छ।
हजुर हजुर। ए कहाँ?
अनि गाई पालन गर्नुभएको छ। अनि खर्चहरू त्यही त हो, अलिक पुग्दैन। अनि बच्चाहरू बिरामी हुँदा पनि राम्रोसँग हस्पिटल नलगिदिने, उपचारहरू नगरिदिने होइन। अनि मैले चाहिँ मसँग भएको सिटामोल अनि बेटारिन के दिएर सहयोग हुन्छ उहाँहरूलाई। लड्दाखेरि ठुल्ठुलो घाउ हुँदा पनि अस्ति एउटा बाबु लड्यो, धेरै ठुलो घाउ भयो, यो निधार फुट्यो, उहाँहरूले हस्पिटल लाने कुरै गर्नु भएन। अनि मैले के भनेँ भने यहाँ आऊ भनेर हतार हतार बोलाएर बेटारिन लाउँदा पनि हातै कक्कै चारैवटा औँला चिर्ने ढुङ्गाले काटेको थियो कि हाम्रो बच्चा हो भने त्यसमा 12-15 टाका लाउँथ्यो होला उहाँहरूले, तर त्यति धेरै गर्नुहुने कि त्यति धेरै बच्चालाई त्यति धेरै केयर पनि गर्नुहुन्न है। अनि त्यस्तै छ स्थिति यहाँको।
ठिक छ। अनि यो बच्चाहरूलाई हजुरले खाना पनि खुवाउनुहुन्छ कि पढाउने मात्रै के छ? झोला किनिदिने, किताब किनिदिने, ड्रेस किनिदिने, कुनै दिन त्यस्तो गर्नुभएको छ म्याम?
मैले अहिलेसम्म सर खाना त एक दुईचोटि चाहिँ म आफैले बोलाएर म आफ्नै पर्सनल खर्चले चाहिँ मेरो घरमा राखेर ल है फलाना दिन मेरो घरमा भोज भनेर चाहिँ खुवाएको छु। यही बच्चाहरू सबैलाई कोही पनि नछुट्याए आऊ भनेर ट्युसन बाहेक अरू बाहिरको बच्चा पनि आएको जति सबैलाई बोलाएर खुवाउँछु। अनि उनीहरू मैले एउटा बिस्कुटको 5 जनालाई बाँडेर दिएँ भने अह कस्तो खुसी मान्छ कि, मलाई त्यही खुसी लाग्छ सर।
है।
एउटा बिस्कुट एउटा चक्लेट 5 जनालाई बाँडेर दियो भने एकदम उनीहरू खुसी हुन्छ। अनि ओहो मैले कति नै धेरै दिए जस्तो लाग्ने कि, अनि मलाई त्यसमै खुसी लाग्छ। अनि त्यही हुनाले यो बच्चाहरूलाई चाहिँ कसरी हुन्छ, कहाँबाट हुन्छ गर्न सहयोग गरेर अलि अगाडि गएको देख्न पाएँ सर, एकदम खुसी हुन्छु म।
ठिक छ, हजुर चाहिँ एकदमै ठुलो मन भएको मान्छे। थोरै अर्को कुरा पनि जोड्छु, सानो सानो बच्चाहरू हुनुहुन्छ यहाँ होइन, अब हजुरको पढ्न आउँदा टोयलेट लाग्ला, टोयलेट चाहिँ धुन नसक्ला, त्यस्तो बेला चाहिँ हजुरलाई यो बच्चाहरूको चाहिँ टोयलेट धोइदिएको त्यस्तो के अनुभव छ म्याम हजुरलाई?
यो मैले एउटा यो बाबु त भर्खर आएको हो, अस्ति आउँदा त मैले एउटा नानीलाई त अझ मैले नुहाएर पनि दिएको छु, नुहाएर लुगा धोएर होइन सबै कुरा म गर्न चाहिँ पछि हट्दिनँ सर। यो बाबु त भर्खर आएको, त्यो बाबुलाई बिचरा टोइलेट आउँदा अरू त ठुल्ठुलो त बाहिर आउन सक्छ होइन, टोइलेट जहाँ गरे पनि सक्छ, उसले चाहिँ सक्दैन। बाबु आऊ तिमीलाई टोइलेट लाग्यो भन्छु, मै लान्छु अथवा को हुन्छ ठुलो उसको दिदी होइन दाइ, उहाँलाई लौ न यसलाई टोइलेट आएछ गरिदिनु भन्छु, सकेको बेला म आफै गरिदिन्छु।
ठिक छ, यत्रो कुरा गर्नुभयो, मलाई सानो दुःखको कुरा हजुरसँगै गुनासो रह्यो। एकजना बाबुको खुट्टामा चप्पल पनि छैन, यत्रो बाटो हिँड्नु छ खाली खुट्टा, कहिले सिसा बिज्ला कहिले काँडा बिज्ला, त्यो हजुरले देख्नु भएन कि हजुर यत्रो गरे मान्छे त्यसलाई चप्पल किन्न नसकेर हजुरसँग चाहिँ 100-200 नभएको हो कि के हो म्याम यो?
त्यो भन्नाले सर यस्तो भयो कि अब सबै बच्चालाई मैले चप्पल त मैले अस्ति एकजनालाई शनिबार चाहिँ एउटा चप्पल हराएको थियो, म किनिदिन्छु भनेर एकदम मनमा नमज्जा भएको थियो, किनिदिन्छु भन्दा भन्दै उहाँले चप्पल भेट्यो, खुसी लाग्यो। त्यो मलाई चप्पल नभएको चाहिँ आज मलाई खासै मैले देखेको नि छैन सर, खास नदेखेरै होला सर, देखेको भए म एउटा दुइटा यस्तो ल्याइदिन सक्थेँ।
ठिक छ, एउटा कुरा फेरि सुन्नु न, हामी चाहिँ मिडियाको तर्फबाट उहाँलाई चाहिँ एक जोर कपडा चप्पल चाहिँ हामी दिन चाहन्छौँ। के छ उहाँको चाहिँ फ्यामिली चाहिँ यहाँ बोलाउन मिल्ने अवस्था रहन्छ कि रहन्न?
उहाँको फ्यामिलीलाई त यस्तो छ सर, कोहीको अब आमा र बाउ गाउँमा हुनुहुन्छ, अङ्कल आन्टीसँग यहाँ बस्ने पनि हुनुहुन्छ।
ए हजुर हजुर,
उहाँको अब फ्यामिलीलाई बोलाउने कुरो भएन कि ठुलो ड्याडी र ठुलो बाबुलाई बोलाउनु पऱ्यो होइन।
त्यो भए पनि उहाँहरू फ्यामिली नै हो नि।
हो उहाँहरू आउन यस्तो छ, यदि सहयोग आयो राम्रो भयो भने फ्यामिलीहरू मिडियामा आएर केही पनि हुँदैन सर, आउनुहुन्छ, आउनु चाहनुहुन्छ सक्नुहुन्छ।
ठिक छ ल। थोरै हजुरको पछाडि एकजना ठुलो नानी हुनुहुन्छ, नानु हजुर चाहिँ बोल्न अप्ठ्यारो माने कि किन लुकेर बसिरहनु भएको?
मेरो ठुलो छोरी हो सर, ऊ चाहिँ मेरो आफ्नै छोरी भन्दा नि हुन्छ, यो छोराछोरी सबै मेरै हो कि। अनि मेरो ठुलो छोरी हो सर, ऊ चाहिँ अलिकति मिडियामा नजाउँ, अलिकति म भिडियोमा नदेखाउँ है आन्टी भन्ने कुरा गरेको थियो।
उहाँको घरको समस्या के छ त्यो हजुरले बताइदिनु न, नानी बोल्दैन, नानी नदेखिउ ल, ठिक छ, उहाँलाई देखिन मन छैन भने।
अनि त्यही हुनाले उहाँको घरको समस्या चाहिँ यस्तो छ सर, उहाँको मम्मी बाबा मुगुदेखि आउनुभएको, बाबा स्वरोजगार कोष त्यो पहिला माओवादीले खडा गर्नुभएको थियो नि, स्वरोजगार कोषमा जागिरी हुनुहुन्छ, उहाँ मुगुमै हुनुहुन्छ, यहाँ हुनुहुन्न।
मुगु? हजुर हजुर,
अनि उहाँहरूको 6 जना, उहाँ बाहेक 5 जना हुनुहुन्छ परिवारमा।
परिवार भन्दा बच्चा बच्चा बच्ची उहाँको,
उहाँ ठुलो छोरी भयो, उहाँभन्दा मुनि 5 जना हुनुहुन्छ।
ए उहाँ मुनि चाहिँ भाइ बहिनी 5जना।
हजुर हजुर।
ओहो हो हो,
अनि मम्मी गाई पाल्नुहुन्छ, 3टा गाई छ, दुईटा छ। अनि दुईटा गाईलाई घाँस काट्ने यो छोरी, अनिखेरि स्कुल जाने यो छोरीले धेरै दुःख गर्नुपर्छ, भाइ बहिनीलाई खाना खुवाउनेदेखि हरेक कुरा उसले गर्नुपर्ने हुन्छ।
बिचरा
अनि त्यही हुनाले छोरीले चाहिँ अनि के गर्ने कसो गर्ने आन्टी भन्ने कुरा गर्यो। अनि उसलाई बिहान पनि स्कुल जानुभन्दा पहिले घाँस काट्ने अनि छोड्ने, अनि दुध पुऱ्याउन जाने पहिला 6 बजे, 6 बजे आइसकेपछि घाँस काट्ने, घाँस ल्याउने, घाँस ल्याएर फेरि गोठमा राखिसकेपछि अनि स्कुल ड्रेस कपी कहाँ छ खोजेर अनि स्कुल जाने गरेको छोरी।
सबै आमाको जिम्मेवारी चाहिँ ऊमाथि छ
आमा अलि बिरामी भएको भएर नभए आमाले भ्याउनुहुन्थ्यो।
होइन? आमाको कता हात पोलेको छ, के गर्नुपर्छ के छ त्यो सुनाइदिनु न।
आगोले त्यो अस्ति एउटा त्यहाँ के भान्साले के गर्दाखेरि चाहिँ उम्लेको तेलले चाहिँ पुरै हात पनि गएछ, अनि खुट्टामा पनि यत्रो यत्रो फोका आएर एकदमै चप्पल पनि लाउन नहुने, हिँड्न पनि नसक्ने के। अनि त्यस्तो अवस्थामा चाहिँ यो नानीले चाहिँ 3टा 4वटा गाईलाई चाहिँ घाँस पुऱ्याउने, स्कुल जाने सबै गर्छ।
बिचरा जिम्मेवारी राम्रो रहेछ, नानीलाई पनि शुभकामना छ। यता हाम्रो छेउमा म्याम हुनुहुन्छ, म्याम पनि सँगै नजिक आइदिनु त, त्यो बच्चाहरूको ब्याग एकपटक देखाइदिनु न हजुर, त्यहाँ ब्याग बोकिरहनु भएको छ बच्चाहरूको, हेर्नु त त्यो बच्चाको ब्यागहरू हेर्नु त।
यो झोला झर्दैन नानी यो कि त
ल ल हेर, ए ल झोला देखाऊ छोरो झोला, ल ए ल ए दर्शकवृन्द, यहाँ तपाईँहरूले झोला देख्न सक्नुहुन्छ।
छोरी कान्छी छोरी हो।
यो भिडियो हेरेर तपाईँहरूको पनि आँखा रसाइरहेको छ होला। कहाँबाट हेर्दै हुनुहुन्छ? हामी चाहिँ सहयोगको लागि हाम्रो प्रज्ञा म्यामको पनि नम्बर राखिदिन्छौँ। तपाईँहरू कहीँबाट हेर्दै हुनुहुन्छ, बच्चा बच्चीको चप्पल किन्न चाहनुहुन्छ, एउटा ड्रेस किन्न चाहनुहुन्छ, झोला किनिन चाहनुहुन्छ भने यो स्क्रिनमा रहेको नम्बरलाई तपाईँहरूले चाहिँ सम्पर्क गरेर सहयोग पनि गर्न सक्नुहुन्छ। अब म हाम्रो सानो बच्चाहरूसँग म्याम त्यहीँ बस्दिनु होला। बच्चाहरूसँग को चाहिँ यहाँ सबभन्दा राम्रो गीत गाउने? ल त कोही गीत गाउँछ होला। अब हामी सधैँ दुःख कुरा गर्ने होइन नि, कोही नाच्छ पनि होला। को गाउँछ को नाच्छ? ल त ल है, ल दुईजना त्यहाँ जानु, ल ल गीत गाउनु, अनि हामी भित्र गएर अङ्कलले झोला दिन्छु भन्नुभएको छ, नानीहरूलाई झोला पनि हुन्छ।
ल आऊ आऊ, दुईजना सँगै आऊ।
ल ल ल त ल ल एउटा गीत गाइदिन्छु
ल मजै गर्नु गाउँ।
माइक
कम्मरैमा पटुकी कसेर
म्याम, थोरै हजुर यहाँ आइदिनु।
बसेर रुकुमै कोठा रुकुमै कोठा रुकुमै कोठा रुकुमै कोठा रुकुमै कोठा राम्ररी हेर न
आइया एकजना नाच्न पर्यो। ल न को नाच्छ हौ?
राम्ररी हेर न छैन कोठा तिम्रो पनि गाछ हेर्दैछ मान्छे कता
कसलाई आउँछ नाच्नलाई?
आऊ नाच, आऊ।
आँखा त हेर्दैछ रुकुमै
खोइ त धर्मेन्द्र आऊ
धर्मेन्द्र
कोठा
यो नानीले नाच्छ मजाले, तिमी नाच ल, तिमी नाच।
हजुर नाच्नु न ल।
आऊ आऊ बिल
रुकुमै कोठा राम्ररी हेर न छैन पढाउने ओठ।
नाच आऊ झलक।
ल ठिक छ। थोरै चाहिँ हाम्रो आजको चाहिँ जुन जन्मदिनको शुभकामना दिनुपर्ने हाम्रो चाहिँ डिबी सरलाई पनि फ्रेममा थोरै आइदिनु होला प्लिज। सानो कुरा बच्चाहरूको अगाडि राखेर अनि त्यस पछाडि हजुरलाई दिने कुराहरू त छँदैछ, थोरै पछाडि बस्नु होला, बच्चाहरू सेकिन्छ प्लिज है।
देखिएन। अब एउटा कुरो चाहिँ के भने यस्ता अबोध नाबालक बालबालिकाहरूलाई एउटा अलिकति राम्रो उचित शिक्षा, अलिकति शिक्षा भन्दा पनि अलिकति केही अब झोलाहरू भनौँ, झोला पनि नभएको देखियो, ब्यागहरू, पुस्तकहरू, चप्पल छैन एउटा बाबुको, त्यो पनि हामीले पनि देख्यौँ होइन।
ल ल चप्पल छैन।
केही कुराले अब कहिलेकाहीँ छुटपुट त हुन सक्ला, तर अलिकति राम्रो किसिमले नै यसलाई अलिकति सरसफाइदेखि लिएर अलिकति थोर बहुत होइन, यो भनौँ न तपाईँको ड्रेसहरूदेखि लिएर युनिफर्म भनौँ चाहे अब लत्ता कपडा पनि अलिक थोर बहुत दिँदा त भइहाल्छ नि। अकुत भ्रष्टाचार गरेर दुनियाँ सत्यानाश लाएर खानुहुन्छ भने यस्तो बालबालिकाहरूले भोलिका कर्णधार हुन् नि। अब यिनीहरूलाई चाहिँ अहिलेसम्म नगरपालिकानिर जोडिएर नगरे भए पनि अब चाहिँ गर्न हुन चाहिँ म अनुरोध गर्न चाहन्छु।
ठिक छ। के छ भोलि बिहान यो बच्चाको भविष्यको लागि हजुर नगरपालिकामा अथवा त्यो स्कुलमा गएर ढोका ढकढकाउन सक्ने हैसियत राख्नुहुन्छ कि राख्नुहुन्न?
होइन, अब गर्नुहुन्छ, नगरेकै धेरै भयो, गर्न खोज्नु भएन भने त गर्नुपर्ने रहेछ। तपाईँहरूले किन गर्नु भएन? तपाईँहरू नगरपालिका हुनु पर्यो, नगरपालिका मात्रै भएर भएन भन्न त हामी सकिहाल्छौँ नि। यस्ता कुरा त बोलि नै राखेका हौँ, भनि नै राखेका हौँ। अब काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ मात्रै भएको हो यहाँ होइन। किन भन्दाखेरि अब अहिले म चाहिँ एउटा कुरा प्रसङ्गवश के जोड्न चाहन्छु भने सम्पूर्ण यो बालबालिकाका अभिभावकहरूले पनि अलिकति निकायमा गएर स्कुललाई होस् चाहे अलिकति स्थानीय निकायमा होस्, नगरपालिका होस्, गाउँपालिका होस्, के हो यो?
हजुर
तपाईँहरूले चाहिँ जे गरेर खायो नि हुन्छ, हाम्रो बालबच्चाहरूलाई अलिक शिक्षा दिनु पर्दैन क्या हो यो? हामीले पनि पाउनु पर्यो नि। अब तपाईँ अहिले सँगै यहाँ बोर्डिङमा बस्ने मान्छेहरू, पढ्ने मान्छेहरूको अलिकति अर्कै अवस्था छ। सरकारी भनेपछि त हाम्रो त सबै छलकारी मात्रै भएको छ क्या। यो छलकारीको अन्त्य भएर अहिले एउटा भनौँ बालबालिका
यहाँनिर यस्तो छ गोपाल सर, के छ भन्नुहुन्छ भने यहाँको चाहिँ नागार्जुन नगरपालिका चरम भ्रष्टाचारमा मुछिएको अवस्था, यहाँको मेयरै भ्रष्टाचार काण्डमा अहिले सर्वोच्चमा लडाइँ लड्दै हुनुहुन्छ, त्यो भएर पनि हो कि व्यवस्थापन समितिको कमजोरीले हो कि यो बच्चाहरूको यो दुर्दशा किन भयो?
होइन, भ्रष्टाचार त तपाईँको कुरो
एउटा कुरा हजुरले भनेको कुरामा सानो कुरा के छ भने अभिभावकलाई भन्नुभयो, जो अभिभावक कमजोरी छ, जसले टिफिन पुऱ्याउन सक्दैन, जसले पढाउन सक्दैन, त्यसैले सरकारी स्कुलमा हाल्ने अहिलेको विद्यमान अवस्था छ। वास्तविकता त्यो हो नि। तर के छ यो चाहिँ नगरपालिकाले ओडाले हेर्नुपर्ने कुरा होइन, त्यहाँको व्यवस्थापन समितिले हेर्नुपर्ने होइन यो बच्चाको खुट्टाको चप्पल झोला।
व्यवस्थापन समिति नै यो गर्ने ठाउँमा काहीँ पनि लागु हुँदैन, हेर्नुहोस् होइन। अब अर्को कुरा चाहिँ किनभने अकुत भ्रष्टाचार गरेको त्यो कुरा सर्वविदितै छ, राष्ट्र अन्तर्राष्ट्रमा पनि यो पुगेकै कुरा हो। तर अब त्यत्रो भ्रष्टाचार गर्ने सट्टा तपाईँको एउटा सानो केही मात्रै गरिदिए पनि यत्र बालबालिकाहरूलाई हुनुपर्ने। मलाई जहाँसम्म लाग्छ टिफिनको कुराहरू चाहिँ सरकारी अहिले स्कुलहरूमा पनि बालबच्चाहरूलाई कहिले जाउलो खुवाउने, कहिले त्यो हलुवा खुवाउने, कहिले के खुवाउने, कहिले बिस्कुट खुवाउने भन्ने चाहिँ मैले सुनेको थिएँ। अब सुने मात्रै रहेछ, गरे चाहिँ देखेन हेर्नुहोस्। तर एउटा कुरो के भने हामीहरूले जब पनि यो स्थानीय निकाय नगरपालिकालाई मात्रै दोष लगाएर हुँदैन कि हामी जनलहर जनतामा पनि चेतना आएर हामीले मत हालेको कारण के हो? तपाईँहरूले किन गर्नु? तपाईँहरूलाई भ्रष्टाचार गर्नलाई मात्रै हो? हामी चाहिँ को हो? अबदेखि तपाईँहरूलाई मत हाल्नु सट्टा बरु हात हामी पन्जा लगाएर बस्छौँ, तपाईँहरूलाई हाल्दैनौँ कि भन्न सक्नु पऱ्यो होइन। नत्र भनेदेखि आफ्नो के पनि उहाँहरूले गरेको छ भ्रष्टाचार गरेर त पऱ्यो।
अब तपाईँको अरबौँ अर्ब भ्रष्टाचार गरेको छ, अब 2-4 लाख रुपियाँ, 2-4 अब 20-25 लाख रुपियाँ तपाईँहरू ढलोटीमा छुट्नुहुन्छ उहाँहरूलाई। भ्रष्टाचार त तपाईँको अहिलेको सदाचार भएको छ, भ्रष्टाचारलाई कुनै ठुलो कुरो छैन। तर म के भन्न चाहन्छु भने हामी आम नेपालीले पनि के भन्दाखेरि अब तपाईँ त्यही इन्डियामा हेर्नुहोस्, इन्डियामा सरकारी स्कुलमा भर्ना गर्न गाह्रो हुन्छ, बोर्डिङ स्कुलमा तपाईँको त्यति प्राथमिकता छैन। अब हाम्रो यहाँ सरकारी स्कुललाई तपाईँको तल्लो स्तरमा बनाएर बोर्डिङहरूलाई माथितिर प्राइभेटलाई माथितिर पारिएको छ। यो कुराको पनि सबैजना मिलेर अन्त्य गर्नुपर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद। ठिक छ, ल फ्रेमबाटै एकचोटि चाहिँ आजको जन्मदिन हुने मान्छेलाई ह्याप्पी बर्थडे भन्नुहोस्, अनि हामी चाहिँ भित्र जान्छौँ बच्चा लिएर।
अब म जन्मदिन त हाम्रो आदरणीय दाई दिगुलिनीज्यूलाई होइन, अब यत्रो तपाईँको यो रेस्क्युमा बसेर उद्धार गरेर देश विदेशमा अलपत्र पर्नु हुने, कोही मर्दा, कोही अलिकति अशक्त हुँदा, कोही अन्यायमा पर्दा पनि अब अहिले मलाई पनि उहाँकै कारणबाट पनि अलिकति फेरि यसको तपाईँको यो उसमा भनौँ उद्धारमा पनि उहाँले पनि मलाई सहभागी बनाउनु लाग्नु भएको छ। उहाँलाई अब यो जन्मदिनको म मुरी मुरी लाखौँ लाख धन्यवाद पनि उहाँलाई दिन चाहन्छु।
हस् ल धन्यवाद। ल बच्चाहरू लिएर भित्र के छ डिबी सर, अब हजुरले ल्याएको सामान चाहिँ बाँडिदिनु होला प्लिज।
सर, अनि यो एउटा स्कुलमा चाहिँ यो 2200 पर्छ अरे कि नर्सरीको बुक किन्नलाई, यो चाहिँ के हो? यो सरकारी स्कुलमा बुक किन्नलाई, एउटा स्कुलमा चाहिँ यो 2200 पर्छ अरे कि नर्सरीको बुक किन्नलाई, यो चाहिँ के हो? यो सरकारी स्कुलमा बुक किन्नलाई।
फ्रेम मिल्छ न केही मिल्छ।
ल सबै यहाँ के गर्ने, यहाँ बस्ने बस्ने है बच्चा
ल लाउन लाइट चाहिन्छ भने त्यहाँ जोडिराखेको छ यहाँ।
सँगै त्यहाँ आडा राख्नु।
बच्चालाई सँगै हामी यता बस्छौँ सबैजना, भाउजूलाई छोड्नु, अरू सबै यता आउँ त।
हामी यता बस्छौँ,
ल ल ल
ल यता बस्छौँ।
यो यस्तो यस्तो गर्ने।
यहाँ अगाडि कुर्सी एउटा राख होइन
बाहिर
अलि हल्लाउन राम्रो सक्नु भनिदिनु है, फेरि यहाँ नबुझ्नु होला।
गण सर उभिएरै काट्ने भन्ने कुरो यस्तो।
हो, कुर्सी चाहिँदैन।
ल ल सुरु गरौँ, काटौँ ल। पड्काइदियो पड्काइदियो। पड्काउँ पड्काउँ ल केक काट्न।
त्यो नछोप्नु न, त्यो गर्दा हो कि छोप्नु पर्दैन।
ल हो त्यो बाल्नु ल।
धीरे धीरे बाल्नु।
सक्यो त यार, सक्यो त यो त।
ल फेरि ह्याप्पी बर्थडे। ल
To you, happy birthday to you, happy birthday dear DB sir, happy birthday to you.
खै खै
ल ह्याप्पी बर्थडे। डिबी सरको एउटा गालामा मात्रै पर्यो क्या।
ल त्यो छोरी पड्काउँ, त्यो पड्काउँ अब।
अघि नै पड्किसक्यो यो त। यो त अर्कै खाले रहेछ। भयो भयो ठिक छ ल। यस्तो खाले रहेछ।
छोड्नै पर्दैन।
यो त केही नै रहन्छ, यो खालको रहेछ, अर्को खालको रहेछ। यता हान्ने ल ठिक छ ठिक छ भनौँ।
भिडियो खिचाएर नि त अहिले अफ गरे हो। त्यो के काटेर पड्काउने के हो त्यो खै?
पड्किसक्यो।
पड्किसक्यो अघि।
के काटौँ ल अब फेरि ह्याप्पी बर्थडे सबैजनाले।
एकछिन
भाउजूलाई खुवाउनु पहिला। न्यापकिन त
छोरो खोइ हरायो, ऊ छोरो तल हेरिरहेछ।
अर्को छोरो। ए लजायो केटो त,
ल
सर न्यापकिन यहाँ छ हातको हुन।
त्यही त छैन।
खै त बुढाबुढी अङ्गल गरेको खै।
छोरो लजायो।
खोइ त अनि ल
बधाई लिएर पढ्नु पर्यो।
ल डिबी सर ल
बुढीले बुढालाई गिफ्ट। ओहो फेरि ह्याप्पी बर्थडे।
ल ह्याप्पी बर्थडे। खोइ अँगालो मारेको खोइ। ओहो
ल छोरोलाई नि बहिनी चाहियो भनेको छ है केशमिलालाई।
हो ल,
भनिसके भर्खरै। हामीले सुनिसक्यो।
अब सानो सानो
केक अहिले मिलाएर काटौँला सबैलाई।
बाँकी छ, होइन छोरी बाँकी छ।
बाबु निकाल होस् न त्यहीँ होस्।
ए होला, त्यसो छोरी बाइक कति सानो झोला म्यामले मिलाउनु होला है।
ला छोरो ला।
ठुलो सानो भएको छ होला झोला, झोला चाहिँ ठुलो झोला धेरै राम्रो छ।
सुरेन दाइ हाम्रो गीत गाउने नानीले कपी छ फेरि भन्नु है।
ए हुन्छ।
ए ल ओके छ, त्यो गरौँला
फेरि गाउँछन्।
एकछिनै आउँदै हुनुहुन्छ है दाइहरू।
ल यसो गरौँ त साथी हो, थोरै फ्रेममा रहेर क्यामेरा उहाँलाई खाना लगाइदियो, खाना लगाइदियो।
सर नमस्कार। खादा
यहाँनिर आकाश सर मजा भएन है, जो कोही होला जस्तो उही जेठा थियो, यसको ढिलो आउने हो।
खिच्नु न, यहाँ हामी बनाइरहेको छौँ, अहिले सेयर गरौँ।
ल यति बेला दर्शकवृन्द डिबी सरलाई चाहिँ खादा माला लगाउने, टोपी लगाउने कार्यक्रम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँको चाहिँ शुभ जन्मोत्सवको अवसरमा।
आदरणीय दाईको लागि चाहिँ आज शुभ जन्मदिनको लागि दाईलाई एकदम धेरै धेरै जन्मदिनको शुभकामना।
र सम्पूर्ण साथीहरूले लगाइदिनु होला।
एकदम दाईलाई चाहिँ अब सम्पूर्ण सबै साथीहरू चाहिँ अब आएर चाहिँ एउटा दाईलाई शुभकामना दिने कार्यक्रम अब सुरु भइसकेको छ। म आउन चाहिँ अलिकति लेट भएँ, त्यसको लागि क्षमा चाहन्छु है।
हजुरलाई अहिले कारवाही हुन्छ।
दाईको एउटा चाहिँ
मुसललाई ल्याउनु
यो कसैलाई भनौँ न
तपाईँ अगाडि बस्नुहोस्, ढिला आउनुभयो, तपाईँलाई अगाडि
ठुलोबाट गऱ्यो, अर्को चाहिँ सानोबाट गर्ने।
तपाईँलाई अगाडि नै गइहाल्नु न, केही छैन।
ल
कताबाट हो? यतैबाट होइन?
हो सर, ठिकै, एकदम ठिक छ सर, त्यही हो, त्यहीबाट।
Happy birthday.
ल हाम्रो आदरणीय भाउजूलाई पनि होइन दाईको जन्मदिनको कार्यक्रममा आज
ल भाउजूलाई पनि ह्याप्पी बर्थडे।
फलोस् फुलोस्, ढकमक्क फैलियोस्, अझ बढी फैलियोस् है बुझ्नु होला।
एकदम आउँदो दिनहरूमा दाईको चाहिँ एकदम भनौँ न आज जन्मदिनको कार्यक्रममा दाईले चाहिँ एउटा आफ्नो तर्फबाट होइन दाईले एकदमै नितान्त निस्वार्थ भावनाले होइन यहाँनिर चाहिँ अब यो हाम्रो यो के हो यहाँको चाहिँ संस्था हो कि के हो यहाँनिर?
संस्था भन्दा म चाहिँ फ्री ट्युसन गर्छु।
ए ल ठिक छ, जे भयो भने दाईको चाहिँ आफ्नो तर्फबाट दाईको एउटा चाहिँ निस्वार्थ भावनाले एउटा चाहिँ अब दाईको आफ्नो विगतको लामो समयदेखि दाई एकदम निरन्तरता समाजसेवीमा चाहिँ लागिरहनु भएको छ। आगामी दिनमा पनि दाईको चाहिँ सोच विचारसँग हामी पनि आबद्ध भएर लाग्ने साथसाथै चाहिँ भोलिको दिनमा धेरैजना भनौँ न पीडितहरूको लागि उद्धार गर्ने एउटा बाचा गर्दै भोलिको दिनमा दाईले एकदमै दाईको साथमा हामी पनि केही कुराहरू नजानेको कुराहरू केही सिक्दै अगाडि बढ्ने साथीहरू सबैजना साथीभाइहरू जुट्दै होइन भनौँ न आज दुई पाँचजनाले गरेको छ भने भोलि हजारौँलाई चाहिँ पीडामा परेकाहरूलाई देशदेखि विदेशसम्म, स्वदेशदेखि विदेशसम्म सबैले चाहिँ हाम्रो संस्थाबाट हाम्रो टिमबाट आदरणीय दाईको चाहिँ भनौँ न कामको लागि हामीले पनि साथ सपोर्ट दिँदै तपाईँ हामी सबैजना जुटेर अगाडि बढ्न पाऊँ। भोलिको दिनमा चाहिँ एकदमै दाइले सशक्त तरिकाबाट धेरैजना भनौँ न पीडामा परेकोहरूलाई उद्धार गर्न पाऊँ भनौँ भन्दै आज म दाइले चाहिँ जन्मदिनको शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद आकाश सर, साथीहरूलाई पनि समय दिनु होला है। ल हस्, धन्यवाद सर।
एकदमै आकाशजीलाई एकदमै सहयोगी मित्र हुनुहुन्छ होइन, मभन्दा उमेरले सानो भए पनि उहाँले पनि धेरै चाहिँ
बाहिर बस एकछिन।
चाहिँ हरेकलाई सपोर्ट गर्नुभएको छ। यसमा चाहिँ हाम्रो ठ्याक्कै तालमेल मिलेको हुनाले चाहिँ अहिले सहकार्य गरिरहेका छौँ। उहाँले चाहिँ जुन ढङ्गबाट चाहिँ मलाई चाहिँ दाई, आदरणीय दाई भनेर भन्नुहुन्छ, म पनि अभाग्य ठान्छु उहाँहरू जस्तो व्यक्तिले चाहिँ मलाई सरसपोर्ट गर्ने र आउँदो दिनहरूमा पनि दाईहरूको साथसाथै काँधमा काँध मिलाएर हिँड्न चाहन्छु भन्नु होइन।
नउठाउनु मेरो सिद्धियो।
विचार के छ उहाँहरूसँग रह्यो होइन, तर पनि मलाई के लाग्छ भने साथीको जन्मोत्सवमा बोलाएको उसमा आउनु नआउनु उहाँहरूको विचार रह्यो। तर पनि एउटा के हो भने समाजसेवा र पार्टीगत हिसाबले चाहिँ नि ढुकुरे छातीले काम गर्दैन, यो चाहिँ फराकिलो छाती हुनुपर्छ होइन। त्यो भएको हुनाले सोच अलिकति पोजिटिभ सोच राखेर काम गर्नुपर्छ, जहिले पनि पोजिटिभ हुन्छ। तर सानो सानो सोच राखेर गऱ्यो भने कहिले पनि पार्टी सङ्गठन संस्थामा कहीँ पनि अगाडि बढिन सक्दैन भन्ने छ।
यसको मतलब चाहिँ सानो सोच भएर साथीहरू आउनु भएन भन्न खोज्नु भयो।
अब उहाँहरू अहिले अब आउनु भएन बा एकछिनमा आउनुहुन्छ कि त्यो आफ्नो ठाउँमा छ होइन। सबै साथीहरूलाई सम्पूर्ण जो पनि संस्थामा अथवा चाहिँ हरेकमा जोडिने साथीहरूलाई म के भन्न चाहन्छु भने सम्पत्तिले मात्रै कहिले पनि समाजसेवा हुँदैन।
उहाँहरूलाई मिलाइदिनु
सम्पत्तिले समाजसेवा हुने भएदेखि अहिलेसम्म चाहिँ यहाँ अरबपतिहरू छन् क्या, हामी जस्तोले गर्नु पर्दैन थियो होला।
ए आऊ, के दिने हो भन त? आऊ।
हाम्रो न यहाँ घर छ न के छ, तर पनि हामी जुटिराखेको छौँ। जबकि एक गाँस खाएर परिवार भोकै छ कि तिर्खै छ कि त्यो आफ्नो ठाउँमा छ, तर पनि एउटा समाज परिवर्तन गर्नको निमित्त हामी लडिराखेका छौँ।
ब्यागको साथीहरूलाई मिलाइदिनु।
हाम्रो जुन चाहिँ देश विदेशमा युवा र चेलीबेटीहरू फँसिरहेको छ, त्यसलाई उहाँहरूलाई चाहिँ नि जीवन र मरणको दोसाँधबाट निकाल्नलाई तत्पर रहेको छौँ हाम्रो टिमबाट। त्यो चाहिँ सरकारले पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ होइन। अब सोचको बुझाइमा त कसको फराकिलो सोच छ, कसको के छ होइन, त्यो उहाँहरूसँगै रहोस्। तर पनि साथीभाइहरूलाई अब इन्भाइट भन्दा पनि ग्रुपमा इन्भाइट गरे हो, उहाँहरू के कारणले आउनु भ्याउनु भएन, ऊ भएन, त्यो उहाँहरूको कुरा हो, आउँदै पनि हुनुहुन्छ होला, त्यतातिर नजाउँ।
आउँदै पनि हुनुहुन्छ होला। ल ठिक छ, यहाँ खादा लगाउनु साथीहरू हुन्छ। थोरै एउटा मात्रै मेरो प्रश्न छ है, साथीहरू नआत्तिनु होला। आज भाउजू पनि सँगै हुनुहुन्छ। भाउजूलाई आज दाईको जन्मदिन यसरी मनाउँदा यहाँभन्दा अगाडि कति वर्षदेखि यसरी मनाइरहनु भएको थियो कि आज यसरी खादा माला यसरी बच्चाहरूलाई दिएको यो पहिलोपटक हो कि? भाउजूको चाहिँ मनको कुरा थोरै चाहिँ सुनौँ हामी, अनि त्यसपछि खादा लगाउनु सुरु गरौँ। भाउजूको पनि कुरा सुनौँ थोरै।
आज पहिलोपल्ट नै भन्नुपर्छ होइन, तर अब यस्तो अवसर पनि मिलेन होइन, आज मिल्यो। के सोच भयो भने रेस्टुरेन्ट
हजुरको फोर्सले हो कि दाईको आफ्नो उसले हो?
होइन, दाइको आफ्नै सोचले हो। रेस्टुरेन्ट पार्टी होइन अरूतिर गर्नुभन्दा केही खान नपाएका, लाउन नपाएका गरिब दुखी होइन, अभावमा जिएका बालबच्चालाई थोरै भए सहयोग गरौँ भन्ने मनसायले आज यहाँ यसरी गरेको हो।
एकदम खुसी हुनुहुन्छ। दाईलाई फेरि एकचोटि हजुरको मुखबाट ह्याप्पी बर्थडे भनिदिनुहोस्।
जन्मदिनको धेरै धेरै शुभकामना।
ल ठिक छ, साथीहरू चाहिँ अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, खादा लगाइदिनुहोस् ल।
एकदमै धन्यवाद छ, किनभने जीवन सङ्गिनी हो, दुःख सुख साथमा चाहिँ दिएर चाहिँ जब कि छोरा मान्छेको अगाडि बढ्नुमा सबैभन्दा ठुलो कुरो चाहिँ घरको चाहिँ श्रीमती हुन्छ। श्रीमतीले साथ सपोर्ट गर्यो भने छोरा मान्छेलाई चाहिँ श्रीमानलाई अगाडि बढ्नुमा एकदम प्रोत्साहन हुन्छ, 99% त्यो चाहिँ फेरि होइन।
हस्, धन्यवाद छ। साथीहरूलाई खादा लगाउनुहोस् प्लिज। ल
यो आदरणीय दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। हाम्रो दाइसँग धेरै सहकार्यहरू गर्न पाइएको छ। अझ पनि अब आगामी दिनहरूमा पनि यसरी नै हामी अब मिलेर एकदम राम्रो अब समाजसेवामा भनौँ न सबै राम्रो कामहरू गर्नेछौँ भन्ने यसका साथ दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना।
ताली चाहिँ बजाउनु है, खाली हुने होइन, ताली बजाउनु। तपाईँले लगाइदिनु न।
मेरो त कार फुल भयो साथीहरू, ल तेरो ब्याट नै अफ
अँ भने ल है।
ब्याट चाहिँ कस्तो छ झपझप गर्नुहोस् ल, ठ्याक्कै मिलाएर बिचमा चाहिँ बोल्न पर्दैन, यहाँ फटफट लगाइदिनुहोस्,
ए एकछिन बाहिर बस एकछिन।
अनि खोइ त हाम्रो चाहिँ छैन त।
एकदम धन्यवाद छ सबै साथीहरूलाई।
कुनै ओइ खोइ त हामीलाई चाहिँ
सरलाई म बेला केक खुवाउँछु पो अलिकता,
के
हौ।
त्यो त मिठो मिठो थोरै नै खुवाउँछु है सर।
घरमा
सरलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना सर। अरे पो ल
माइक हाम्रो जुन दाइसँग
फेरि पनि ल भाउजूलाई पनि दाइले सहयोग गरिराख्नु होला सर, फेरि पनि है।
त्यहाँ गफ गरेर यता आउला दाइ।
अब ल हजुरलाई
के खेल्नु यो खेलाउनु खोजेको 10 मिनट बोल्छ।
उठे देखाउनु त्यसलाई ठिक हुन्छ होला।
लाखौँ लाख यो जन्मदिनको शुभकामना। अब साथै सँगै बस्ने भाउजूलाई पनि बधाई शुभकामना जुन यो पहिलोचोटि यस्तो गरेकोमा।
कपी
अब हजुरले जति पनि चालेको पाइलाहरूले सफलता पाउन् होइन, कार्यकाल हजुरको जहिले पनि सफलता रहोस्।
के गुडियाको
आज पनि मैले एउटा मलाई के चाहिँ खुसी लाग्यो भने अरू हजुरको नआए नि म भक्तपुरदेखि दौडेर आएको छु, हजुरले यसमा गर्व गर्नुहोस्। र आज पनि यो दिनदुखी अलिक भुइँ मान्छेदेखि लिएर सारालाई हजुर रेस्टुरेन्टमा गएर बारमा गएर जहाँ पनि गरे हुने ठाउँमा आएर एउटा दिन दुःख परेर एउटा सरकारी स्कुलमा पढेर एउटा जेएनदार जस्तो एउटा निम्न स्तरको व्यक्तिहरूलाई आज हजुरले कफी ब्याग अब त्यसका आवश्यकताहरू पुरा गरेकोमा म चाहिँ धेरै धेरै खुसी लाग्यो।
मैले चिन्ने
मलाई बधाई हजुरलाई फेरि थप्नु मन लाग्यो। र मैले आजकै मितिबाट चाहिँ के भने नगरपालिकासँगै भएको स्कुललाई आजसम्म नगरेको हुनाले मैले यही मिडिया मार्फतबाट चाहिँ नगरपालिकाको नाम अब गरपालिका राख्नलाई चाहिँ म अनुरोध गर्दै मेरो दाइलाई कार्यकालको सफलता र जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
चिन्ने
हस् त भाउजूलाई।
जन्मदिनको धेरै धेरै शुभकामना होइन। अब त्यो सरसँग धेरै कुराहरू अब गरौँ पछि भनौँ, तर अब कामको कुरामा हजुर सधैँ यसरी अघि नै बढेर जानुहोस्। हामीहरू साथ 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 सपोर्ट छ सर। अनि हाम्रो म्यामलाई पनि एउटा सानो है
ए जिम गरेको भने एक साटमा च्यात्ते पछि
म्यामलाई पनि धेरै धेरै धन्यवाद है।
होइन।
हस्।
डिबी छ है एउटा।
कट कट।
ए ल भयो साथीहरू।
जान खुवाउनु हुँदैन
सर एउटा बाइक छ है फाइनल।
अपिल त्रिपाठी
संचारकर्मीले लाग्यो
अपिल त्रिपाठी।
हाम्रो सम्पूर्ण तर्फबाट तपाईँ एक्लै
ओहो, यो गिफ्ट त खोल्नु पर्यो के हो?
पर त हो। ल यो संस्कृति झल्क्यो बल्ल। ल
यो चाहिँ हाम्रो के अरे किराँतीहरूको एउटा के भनौँ, एउटा संस्कार संस्कृति झल्किने त्यही भनेर
हो।
के यसको अर्थ के हो त म्याम?
यसको अर्थ चाहिँ हामी राईहरूको, राई लिम्बू किराँतीहरूको चाहिँ एउटा पहिचान हो, एउटा चिन्ने भनौँ न,
तपाईँहरूको आइडेन्टिटी जस्तो।
हजुर हजुर, त्यस्तै हो।
त्यो भयो भने चाहिँ मृत्यु रोकिन्छ अरे त्यो लगाएपछि।
यमराज बन्द सुत्यो।
यमराजले त्यो पासो फाल्दैनन्।
ए हल्ला नगर।
भयो त्यहाँ।
मेरो
मेरो त अफै भइसक्यो।
त्यही त मेरो नि अफ भयो भने।
48 वर्षमा दाजुभाइले यसरी भेट हुन एकदम पुग्यो, एकदम खुसीको अवसर। र मुख्य कुरो दाइले आफ्नो पार्टी चाहिँ नि यसरी बच्चाहरूलाई काठमाडौँको यति नजिक हुँदाहुँदै नि यति दुःख पाएको बच्चाहरू रहेछन्, धेरैको आँखा गएको थिएन, आज आँखा गयो। मलाई लाग्छ यहाँ भएको सम्पूर्ण मिडियाले यसलाई प्राथमिकताका साथ राख्नुहुन्छ र भोलिका दिनमा पऱ्यो भने तपाईँहरू सबै यो नगरपालिकामा धरना दिएर यी बच्चाहरूलाई न्याय दिनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। सर, म दाइको लागि पूर्ण रूपमा
नेता हुने लक्षण आयो आयो ल आयो आयो।
एकदम धन्यवाद छ है।
ल।
अब को को बाँकी हुन्छ? सुरेन्द्र खै?
म यतै छु, अब यो क्यामेरा स्यामेरा म त लगाइदिन्छु।
सर्वप्रथम त आज पाल्नुभएका सम्पूर्ण मिडिया टिमदेखि लिएर मेरा सहयोगका साथीहरू र दिदी दाजुभाइ सबैजना चाहिँ मेरो जन्मदिन मनाइदिनको लागि आउनुभएकोमा उहाँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। र जसरी हामीले कार्य गर्ने क्रममा कहिले पनि चाहिँ फलको आशा गरेको हुँदैनौँ, तर पनि फलको आशा भनेको कति बेला हुन्छ भने जति बेला चाहिँ नि जनताले चिन्छ, आफै चाहिँ त्यसलाई चाहिँ प्रमाणित गरिदिन्छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ होइन। त्यो भएको हुनाले आज हामीले त्यत्रो ठुलो धुमधाम गर्न चाहेनौँ। त्यो भएको हुनाले मैले बिहान यसो चाहिँ वृद्ध वृद्ध र अपाङ्गहरूलाई चाहिँ खाजा पानीको व्यवस्था गरेँ र अहिले चाहिँ जो यहाँ हुनुहुन्छ हाम्रो म्याडम हुनुहुन्छ, प्रज्ञा म्याडम, उहाँ पनि एकदमै समाजसेवीमा चाहिँ दिनरात खटिनुहुने म्याडम हो। त्यो भएको हुनाले उहाँले चाहिँ यस्तो यस्तो छ यहाँ समस्या, हुन त हाम्रो त आश्रममा खुवाउने भन्ने टार्गेट थियो, तर चाहिँ यहाँ यसो छ है भनिसकेपछि त्यसलाई थोरै ट्याकल चेन्ज गरेर उहाँहरूलाई चाहिँ ब्यागदेखि लिएर हरेक वितरण गरियो। भोलि गएर चाहिँ उहाँहरूको के के समस्या छ त्यसमा चाहिँ उहाँहरूलाई कसरी चाहिँ स्कुललाई भनेर हुन्छ कि नगरलाई भनेर हुन्छ, उहाँहरूलाई सहजता चाहिँ जो शिक्षाको निम्ति चाहिँ हामी अगाडि बढिरहनेछौँ भन्ने पनि प्रतिबद्धता जनाउन चाहन्छौँ।
अब यो क्यामेरा भाइ बहिनीहरूले सर दिँदै जानु त तपाईँ भिडियो रेडी सबैलाई पालै पालै यताबाट हामी
यसरी फर्किने है डिपी सर।
नामिन आउँदैन है। ल सबैले खाना थप्ने है, पुगेन भने।
ल मजाले खाने ल।
चम्चा छ सर, चम्चा छ, एकछिन पख।
चम्चा पनि ल्याइदिनु
चम्चा कहाँ
चाहिँदैन।
होइन, चम्चा चाहियो अरे हात धुन सबैलाई। अनि छोइदियो त्यत्रो त्यत्रो थियो नि प्लास्टिकको चम्चा। चम्चा सबैलाई चम्चा हो। ल चम्चाले खाने भन्ने म दिन्छु सबैलाई। यहाँ म दिन्छु, माग्ने होइन, सबैले दिने, नपहिकन खाने, खाना के चाहिन्छ सबै माग्ने है। पिसहरू थपिदिनु है।
झोल भन्दा नि पिस खान्छ, पिस चाहिँ हालिदिनु है।
झोल पनि मिलाएर हालिदिनु, झोल नि खानु टाढा टुक्रो पार्छन्।
ल चम्चाले खाऊ है। के अरे त्यो प्राउन पनि ल्याइदिनु न, प्राउन पनि छ सुरेन दाइ, हेर्नु त। ल हातले खाने साँच्ची हो नि।
कहाँ अहिले केही
मुखमा भागे अब
किन?
चम्चाले खाऊ के हुँदैन। ल
मलकात्र उत्र के चलेर अब तपाईँलाई नै जिम्मा।
ल
है
परेको म बिहेर्छु।
परे तपाईँले व्यवहार
सुरेन दाइ,
हुन्छ ल ल। रिया सर एक्लै खट्नु है, म त यता छु। रिया सर आज खटाइमा हुनुहुन्छ।
अलिअलि खर्च परिहाल्यो नि।
होइन, म सघाउँथेँ, म यता छु कि।
यो पानी खाने गिलास दही पनि आउँछ। राख राख, ती उचाल्ने होइन, भइमै राख्ने है सबैजनाले।
पानी चाहिँ रहेछ, पानी।
आफ्नै ग्लास हेर है, के चाहियो भन्ने।
ए लोकनाथ बाबु, पानी।
हजुर।
लाइटर हजुरसँग छ सर?
बाबु
लाइटर सेतो।
चम्चा चम्चा, ल चम्चा, ल यो पानी खाने गिलास, पानी आउँछ है। नपोखिकन खाने सबैजनाले।
ठाडोबाट नआइकन चाहिँ तेर्सोबाट आउन कि तेर्सोबाट
त्यो ठाडो बाटो ठ्याक्क ठाडो लाग्नेमा ऊ छ क्या, ठ्याक्क
उकालो बाटो होइन कि तल्लो बाटोबाट चाहिँ के तल्लो बाटो उकालो नचढ्ने तेर्सो बाटोबाट चाहिँ आउनु न।
अलिकति ठाडो लाग्ने ठाउँमा त्यो रेलिङ हालेको क्या बाटो, त्यो ढलान बाटो।
ल भयो सबैलाई ग्लास भयो, ग्लास चम्चा।
रामकोट ठाडो होइन कि त्यो तेर्सो बाटो तल्लो होइन।
यो